चुनावको वातावरण कसले बनाउने? जसको लागि चुनाव हुन लागिराखेको छ उहाँहरू सबैजनाले बनाउने भन्छु म। दलले भन्नुहोस्, जो दलमा लाग्नु भएको छैन उहाँहरूलाई भनेर भन्नुहोस्, जो स्वतन्त्र रूपमा हिँडिराख्नु भएको छ, अधिकांश अहिलेको जेनजी पुस्ताका साथीहरू हुनुहुन्छ, उहाँहरूले वातावरण बनाउने उपाय निकाल्नु पर्यो। दुर्घटना भयो, साह्रै दुर्घटना भयो, त्यसको भुक्तभोगी हामी सबै छौँ। मृतकहरूको लागि त अब उहाँहरूको मृतात्माको लागि शान्तिको लागि प्रार्थना गर्ने कुरा छँदैछ, उहाँको परिवार कुन अवस्थामा गुज्रिरहनु भएको छ भन्ने कुराको सम्बन्धमा पनि हामी नेपाली जनता सबैजना अलिकति चिन्तित नै छौँ। सरकारले केही जिम्मेवारी लिइराखेको छ, तर सरकारको अवस्था के छ भन्ने कुरा अघि राधेश्याम सरले भनिसक्नु भएको छ कि एउटा उद्योगी व्यवसायीहरूलाई उद्योगको वातावरण बनाउन नदिएर एकातिर कतिपय चाहिँ माग र चाहिँ अवस्थाहरूले गर्दाखेरि जर्जर भइराखेको, उता सरकारले करको कारणले गर्दाखेरि निचोर्दा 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 के हालत भइसकेको, तैपनि त्यसलाई सुधार्नको निमित्त यति लामो समयसम्मको एउटा चाहिँ राज्य व्यवस्थाले एउटा सकारात्मक वातावरण कोसिस गरे पनि तयार गर्न नसकेको। मैले कोसिस नगरेको भन्दिनँ, कानुन बनेको छ, कार्यान्वयन हुनेमा अवस्था समस्या आइराखेको छ, कार्यान्वयन गर्नतिर लागौँ त्यति बेरमा कानुनलाई परिवर्तन गर्नुपर्ने अवस्था सिर्जना भइराखेको देखिन्छ।